मातेको मान्छे जस्तो यार, लडाइ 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 लडाइ। पाँच पाती छ अरे बोडा, फेभरेट पनि हो अनि बेस्ट पनि हो, तर यसरी बोकेर ल्याउनु पर्दा चाहिँ साह्रै दुःख लाग्छ। यिनीहरूको जिन्दगी पनि साह्रै रमाइलो छ त हौ। यो सुकेको पातहरू चाहिँ सबै काट्नुपर्ने हुन्छ। मेरो मोबाइल स्ट्यान्ड यति धेरै छ है, यति धेरै छ साथीहरू किराहरू चाहिँ यहाँ देख्नुहुन्छ, यस्तो छ कि किरा। दुःख गरेर अलैँची रोपो, ठुलो बोकेको त गरौँ गरौँ छ त यार। अलैँचीको दामचाले काम चलाएर नि,
मिठो मिठो छ।
रायोको सिकुटी र आलु,
भुजुली खाने भयो कि बाजे बाहिर खान्छ झन्डै झरै आउनु।
त्यत्रो दामी घिउ छ
सय पनि बनाएर खाउला भनेको थिएँ, भ्याएको भएको बुढो बाजे पनि हो कपडा चक्लेट खायो लु।
होला। अलैँची बारीमा कति धेरै किरा थियो भनेर। साथीहरू गुड इभिनिङ, अनि तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि देख्न सक्नुहुन्छ म चाहिँ अफिसबाट घर फर्किँदैछु। आज गुड फ्राइडे, अनि शुक्रबार चाहिँ अलिक चाँडै छुट्टी हुन्छ, भन्दा पनि 3 बजी छुट्टी हुन्छ। अनि म चाहिँ घर फर्किँदैछु। देख्न सक्नुहुन्छ बाटोको हालत कस्तो छ, धुलो यस्तो उडेको छ। तर आज चाहिँ पानी पर्ला जस्तो मौसम चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ, पुरै अलिअलि हावा चल्ने अनि पानी आउला जस्तो। पानीको चाहिँ एकदम जरुरत छ, तर पानी चाहिँ पर्नु सकेको छैन। आज र भोलि पानी परेर पर्सिदेखि उग्रिदियो भने चाहिँ धेरै राम्रो हुन्छ अफिस जानुलाई। भोलि शनिबार हो नि त। अनि यहाँ म चाहिँ यो बोडा लिएर आएको, झन्डै लड्यो बाइकको हालत यस्तो धुलोले। यहाँ चाहिँ बोडा लिएर आएको मैले चाहिँ यस्तो दिमाग खराब गरिसक्यो कि मातेको मान्छे जस्तो यार, लडाइ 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 लडाइ। अब योसँग 3 ठाउँ हुन्छ मैले बनाएको, अब यो बनाउनु पर्ने हुन्छ भारी, त्यही हो। अनि मैले हिजोको भिडियो चाहिँ आज लगाइदिइसकेको छु, हेर्नुभएको छैन भने गएर हेरिदिनुहोस्। अनि मेरो वाच टाइम पनि पुग्न लागेको छ, वाच टाइम पनि चाँडै पुऱ्याइदिनु हुन्छ भन्ने आशा गर्दछु। भिडियोलाई नकटाइकन हेरिदिनु होला, अरू केही गर्नु पर्दैन, भिडियो नकटाइकन हेरिदिनुहोस्। अनि च्यानल नयाँ छ भने पुरानो भिडियोहरू बारम्बार भनेर चाहिँ पुरानो भिडियोहरू पनि हेरिदिनु होला, किनभने वाच टाइम चाहिएको छ मलाई चाहिँ। अब म चाहिँ यो भारी मिलाउँछु, भारी मिलाएर लाग्नुपर्ने हुन्छ। पानी पनि आउन आँटेको छ, अब गएर यो कसरी पुऱ्याउने भन्ने भयो क्या। यहाँ अलिक परतिर अप्ठ्यारो बाटो छ, यत्तिकै लाँदा पनि हुन्थ्यो, अप्ठ्यारो बाटो छ। अहिले यो अप्ठ्यारो बाटो यस्तोले गर्दाखेरि अप्ठ्यारो बाटोमा लडाइदियो भने भनेर मैले यहाँ चाहिँ भारी मिलाउनलाई बिसाएको। ल साथीहरू, म नि भारी मिलाउँछु अनि लाग्छु, तपाईँहरूसँग एकैचोटि घरमा पुगेर भेट्छु। गाइस म चाहिँ बाइक बिसाएर काँधमा बोकेर लखर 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 लाग्दैछु घरतिर। यहाँ चाहिँ 5 पाती छ अरे बोडा। मेरो चाहिँ one of the best अनि वान अफ the favourite यो बोडाको दाल चाहिँ एकदम मेरो लागि चाहिँ फेभरेट पनि हो अनि बेस्ट पनि हो। तर यसरी बोकेर ल्याउनु पर्दा चाहिँ साह्रै दुःख लाग्छ साथीहरू, के गर्नु, खानको लागि यति दुःख त गर्नु पऱ्यो। अब म चाहिँ गुटुङटुङ घरमा लाग्छु। घरमा लागेर देख्न सक्नुहुन्छ धुलै धुलै धुलै, मेरो हालत खराब भएको छ। यहाँ देख्नुहुन्छ कपडाहरू पनि यस्तो भएको छ है, पुरै धुलै धुलै धुलै। मेरो क्यामेरामा चाहिँ राम्रो देखिन्छ, तर रियलमा हेऱ्यो भने म पुरै धुलै धुलै भएको छु। अब गएर आज ड्रेसहरू धुने कार्यक्रमहरू हुन्छ, ड्रेसहरू धुनेदेखि लिएर म चाहिँ जान्छु होला अलैँची बारी, अलैँचीको पात काट्न जान्छु होला सायद। त्यो सुकेको पात, किराले खाएको पात चाहिँ गएर डढाउनु पर्ने हुन्छ है। गाइस म चाहिँ अब कपडा पनि फेरिसकेँ। कपडा फेरेर अब टक्कसँगले यति धेरै कपडा छ धुनुपर्ने, यति धेरै कपडा बोकेर अब धारातिर लाग्दैछु। अब धुनु चाहिँ म अहिले धुँदिनँ यसलाई, किनभने भरे बेलुका धुँदा पनि हुन्छ। यसलाई चाहिँ लगेर टक्क भिजाउँछु, भिजाएर म चाहिँ जङ्गल जानुपर्ने हुन्छ। अलैँचीको पात काटेर एकछिन जलाउनु जान्छु, त्यो भिडियो पनि देखाउने छु है त। अब म चाहिँ लागेँ। केटाहरूको फेरि छुट्टै मजा छ। यता चिन्टुको सुताइ आनन्द छ, के छ चिन्टे खबर, यता मिन्टे सुताइ आनन्द छ। यिनीहरूको जिन्दगी पनि साह्रै रमाइलो छ त हौ। उठे जस्तो गरेर त फेरि पुर्लुकै पल्ट्यो। यिनीहरूलाई पनि जाडो भएको अरे क्या। यिनीहरूको जिन्दगी ठिक छ, भुक्ने सुत्ने कराउने खाने डुल्ने। यसले चाहिँ फेरि के भन्छ होला भने मान्छेको जिन्दगी कति रमाइलो भन्छन् होला यिनीहरूले चाहिँ। अनि हामीले देख्दा चाहिँ यिनीहरूको जिन्दगी कति रमाइलो, हाम्रो चाहिँ जिन्दगी कति गाह्रो भनिन्छ होइन। यस्तै हो साथीहरू। कपडा यति धेरै छ धुनु, उयो भिजाइराख्ने हो। भिजाइराखेर म जङ्गल जान्छु, भरे बेलुका आएर यसलाई धुनुपर्ने हुन्छ टक्क। पानी पर्ला पर्ला जस्तो छ, पानी पऱ्यो भने चाहिँ बिजोकै हुन्छ। भोलि मेरो कपडा सुक्छ कि सुक्दैन, तर त्यो त हावाले पनि सुक्छ भित्रै।
सुकाइदियो भने पनि हावाले सुक्छ क्या अचेल त। त्यो चाहिँ राम्रो साथीहरू, कपडा धुयो भने चाहिँ जस्तै कपडा पनि एक दिनमा हावा लाग्ने ठाउँमा सुकाइदियो भने सुकिदिन्छ, त्यो चाहिँ खुसी लाग्छ। ल कपडा पनि भिजाइदिएँ। अब चाहिँ म लाग्छु जङ्गलतिर। म चाहिँ जङ्गल आइसकेँ। अब जङ्गलमा धमाधम धमाधम यो अलैँचीको पातहरू काट्नुपर्ने हुन्छ। यस्तो यो सुकेको पातहरू छ नि, यो सबै यो सुकेको पातहरू चाहिँ सबै काट्नुपर्ने हुन्छ। सबै यहाँ किरा छ, यो काटेर चाहिँ डढाउनु पनि पर्ने हुन्छ। अनि मैले माइक चाहिँ ल्याउनु पर्यो भन्दै थिएँ, माइक चाहिँ ल्याउनु बिर्सेछु। माइक पनि चार्जै हुनु छोडिरहेको छ हुनु चाहिँ, तर कति बेर टिक्छ टिक्ने चाहिँ थाहा छैन। एकछिन चाहिँ चल्नु चाहिँ चल्छ अलिअलि, तर मजाले चार्ज चाहिँ हुँदैन, फुल चार्ज चाहिँ भएको छैन, निकै दिन भयो। अनि माइक चाहिँ ल्याउनु बिर्सेछु। अनि अब म यहाँ काम गर्नुपर्ने हुन्छ। अनि यहाँ छ मेरो चाहिँ यो चाहिँ मोबाइल स्ट्यान्ड बनाउनु लागेको। अब यो त यो मात्रै यसरी अल्झिँदैन क्या, अनि यसमा चाहिँ बाँधेर एउटा काठ लिएको छु। अब यसको दुइटामा मैले चाहिँ बनाउनु पर्ने हुन्छ। अब म यहाँनिर यो स्ट्यान्ड बनाउँछु, त्यसपछि स्ट्यान्डमा राखेर काम गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कसरी काट्छु त्यो पनि यही म स्ट्यान्ड बनाएर देखाउँछु है त। अब म यो स्ट्यान्ड बनाइसकेर तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, मेरो हतियार रेडी भइसक्यो यहाँनिर। यो चाहिँ मेरो मोबाइल स्ट्यान्ड। अब यसबाट खिचेको कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउँछु है त। यसबाट खिच्दा कस्तो देखिन्छ, तर अलिक मेरो चुया चाहिँ अलिक लुते भयो, चुटिहाल्ने हो कि लड्यो भने त खत्तम हुन्छ फेरि फोन। ल है साथीहरू, मेरो ड्रोन चाहिँ यस्तो भयो, कस्तो ड्रोनै मिलेन यार। यो चाहिँ मेरो ड्रोन सर्ट। अब म यहाँ लाग्छु कामतिर। यहाँ झोलामा छ मेरो लाइटर, अनि अर्को फोन छ यहाँ चाहिँ। ए फोन लड्नु खोज्यो क्या साह्रै, यो अलिक सानो भएछ। यो फोनको कभर लगाएर चाहिँ अड्केन, अनि फोनको कभर चाहिँ निकालिदिएको। फोन चाहिँ यो फोनको कभर निक्लेपछि अलिक खराब हुन्छ र मैले फोनको कभर चाहिँ लगाइ नै राख्नु खोजेको थिएँ, भएन। अब फोनको कभर निकालिदिएर म चाहिँ ए ल है साथीहरू, म लागेँ अब कामतिर। ल अब म कामतिर धमाधम लाग्छु, तपाईँहरू चाहिँ हेर्नु होला कसरी काम गर्छु भनेर, के के गर्नुपर्ने सबै कुराहरू म यहाँबाट तपाईँहरूलाई टक्क देखाइदिन्छु, हेर्नु होला है त। है यस्तै अलैँचीको पात खाने किरा चाहिँ यही हो है। यसमा पनि यति धेरै छ है, यस्तोले चाहिँ खान्छ क्या पुरै। अब यसलाई म जलाउँछु, यसलाई चाहिँ अब यहाँ आगो फुकेर जलाउनु पर्ने हुन्छ। मान्छेले यस्तो चिलाउँछ फेरि यसले होइन। यहाँ हेर्नु त किरा यस्तो हुन्छ है, यस्तो किरा हुन्छ, ओभर चिलाउँछ क्या यसले, पुरै जाल हान्छ है, यसरी खान्छ क्या पात चाहिँ, जुन यहाँ खाइरहेछ यतातिर यतातिर है। अब यसलाई चाहिँ यहाँ टक्क जलाउनु पर्ने हुन्छ। ल साथीहरू देखिहाल्नु होला, यसरी डढाउनु पर्छ। अब म यसरी नै अब कति टाइम भ्याउँछु त्यति इन्जेलसम्म म यो काट्दै डढाउँदै गर्नुपर्ने हुन्छ। भिडियो धेरै लामो हुन्छ। अहिले तपाईँहरूसँग एकचोटि भरे भेट्छु। यसरी नै गर्ने हो, देखाइहालेँ। यसरी काट्ने अनि यसरी जलाउने, यसरी यहाँ जलाइदिने। अहिले खडेरी लागेकोले गर्दाखेरि आगोबाट चाहिँ धेरै जोगिनुपर्छ। अनि यसको सेफ्टी पनि वरिपरि सफा गरेर म टाकटुक गर्छु, जलाउँछु। अनि तपाईँहरूसँग अहिले भरे भेट्छु है त। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। यति धेरै छ साथीहरू किराहरू चाहिँ यहाँ देख्नुहुन्छ, यस्तो छ किरा। यसको चाहिँ यस्तो काउसो चिलाउँछ नि, यति काउसो चिलाउँछ होइन, पुरै क्या अलिकति छोयो भने पुरा चिलाइदिन्छ, पोल्छ पुरै, सकिँदैन क्या, गिजिङ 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 हुन्छ। यति धेरै छ किरा चाहिँ, अलैँचीको पात खाने किरा। यसले गर्दा अलैँचीमा घाटा लगाएको चाहिँ सजाय चाहिँ यही हो। अब यस्तो पार्ने अनि यसरी अगेनामा यसले अर्काको अलैँची खाने एकदमै दुःख गरेर अलैँची रोपो, सालै पछि मारिदिएको छ, मारिदिएको छ यो। लु त कस्तो देखियो क्या त्यहाँ सेतै सेतै सेतै। ल साथीहरू, अब म चाहिँ घर जानुपर्ने हुन्छ। उसले उज्यालो त उज्यालै छ, तर यतिको उज्यालोमा चाहिँ नदेखिने रहेछ क्या, किरै नदेखिने रहेछ। अनि किरा नदेखेपछि अब काम भएन, अलिकति पानी फर्काइदियो त्यहाँनिर। अब यो आगोलाई चाहिँ यहाँनिर माटोले पुरेर मारेर जानुपर्ने हुन्छ। अब चाहिँ म नि घर लाग्छु, एउटा बाकल बोकेर चाहिँ जानु पर्ला भनेको। बाकल चाहिँ निकै गरौँ छ, कसरी बोक्ने हो थाहा छैन। ल बाकल बोकेर लाग्यो साथीहरू घरतिर। बाकल चाहिँ लास्टै ठुलो बोकेको त गरौँ गरौँ छ त यार, घर पुऱ्याउनु सकिँदैन कि क्या हो।
झोला पो
हजुर
झोला कुकुर पो गएको।
कुकुर त गएन उता थियो, कुकुर त म आउँदाखेरि। बोडा हेर्नुभयो आमा? बोडा पाँच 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 पाँच। हजुर
पसिनाले तेल लगाइदिन्छु बोल भाइलाई भन्थ्यो, नभए त लिएको त घाँस अहिले ल्याइन।
कस्तो छ भिडियो गर्ने क्यामेरा? घाँस म बाकल लिएर आएको,
अँ अलि त्यो नेबर काटिदिउँ, एक कमर काट काटिदिउँ अफिस के परे त्यो खन्यो।
खन्यु काट्नु
अँ मेरोमा घाँस छैन।
यस्तो हुनुपर्छ। हेर्नु यहाँ क्यामेरा, अलैँचीको दामचाले काम चलाएको नि।
उता कमर काट्नु
के काट्नु?
अब भोलिदेखि बोलाएको पर्सि बोलाऊ ओढ्यो भएर
खन्यो धार्न अलिकता एक कमला त्यो पल्दैन, यो सुकी जान्छ अलिअलि एक कमला मात्रै।
खन्यु भोक लागेको के खानु?
पल्लो झार्ने ओल्लोको त
पल्लोमा पल्लो त भएन फेरि पल्लोको मात्रै
उल्लो त एकजनाले पहिला त्यो उ झार्नु पर्छ।
नमिठो भोक लागेको के खानु त?
चिउरा न चिउरा त
चिउरा के खानु? चिउरा खाएर त भुँडी मात्रै फुलिन्छ।
के खानु म त अहिले आएको दिएको
मासु खाँदा खाँदा
ल त मासु मात्रै कति खान्छ त।
मासु खाँदा खाँदा धेरै दिनमा आज सिकुटी र आलु होइन त, रायोको सिकुटी र आलु।
कस्तो मिठो छ। भुजुरी त खाने भए घिउ खाने भए खानु। कक्राकुर भए त्यहाँको तिम्रो कस्तो मिठो छ। घिउ पकाएर ल्याउँछु मैले।
आज चाहिँ रायोको सिकुटी र आलु,
ऊ त के जिउँदा घिउ खानु
घिउ,
खाने होला।
खै घिउ राम्रो यस्तो खतरा छ घिउ।
चिनी नै चिनी छ
म त धेरै होइन, थोरै मात्रै खान्छु म त, त्यति नै।
त्यति।
म त
के बाजे बाहिर खान्छ ऊ झन्डै झरै आउनुहुन्छ।
त्यत्रो दामी घिउ छ है,
म त उता झरिहाल्यो प्यात्तै त।
सुँगुरले खान्छ।
कति खानु मनपर्छ झिक्दै खाँदै।
ट्यामी नै बोकेर हिँड्ने बेला हो, जङ्गलतिर लग्यो कपै खाँदै काम गर्दै।
चिनी चिनी
अलिकति त घामले ए आगोले ततेछ मात्रै, नभए त यो चिनी त यस्तो स्वाद छ।
पर राख्छु यहाँ तातिन्छ त्यो कुरा चाहिँ पर। खै क्या त्यो के बनाएको थियो
त्यो मेरो अब भोलि चाहिँ त्यसलाई अलैँचीको दामचाले होइन डोरीले बाँधेर बनाउँछु म। खतरा
त्यो अर्कोले चाहिँ पनि खाऊ, कस्तो मिठो हुन्छ।
खाना चाहिँ मासुमा भन्दा यसमा धेरै खाइन्छ। मासुले अगाइन्छ र मासुसँग अलिक कम खाइन्छ।
मासु पनि खाँदा खाँदा बिहान त्यही बाउ सरले म त त्यही भुजुरी भएर खाएको, मासु हेर्नै मन लाग्दैन मलाई। त्यो बस्सै हेर्दाखेरि चाउमिन बनाएर खाउँला भनेको थिएँ, भ्याएको भएको। अहिले 5:30 त आएको म।
आज करेन्ट नआएको भए त मेरो त गोरु त मुझे बढ्नु खोज्दै थियो।
बुढो बाजे पनि हो, कपडा कपडा खायो लु।
तपाईँ नि खानु न अलिकति,
हो छाती नि पोल्यो, दाँत पनि दुख्यो,
ग्यास्ट्राइटिसले होइन,
त्यो जाँड भोक लागेर जस्तो त्यो बिहान बनाएको जाँड थियो, त्यही गोरु खाँदा गएको तल 1 बजी त हिँडेको यहाँबाट।
ग्यास्ट्रिकले गर्दा हो क्या।
गोरु चारोहरू गाईलाई छोड्यो, पानी दिएर अनि यता झरेको त्यो खाँदा पक्की भयो खाने। त्यो खाने बाजे अलिक।
ल त मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, म खाना पनि खाइसकेँ, अब सुत्न पनि लागेँ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई छुट्दैछौँ। अनि धेरै दिन भयो मासु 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 खाएको, अनि आज चाहिँ अर्ग्यानिक भेज खाइदिएको, भेज पनि नभनौँ घिउ खाइहाल्यो, त्यो घिउ पनि भेज परेन, घिउ र भात खाइयो। अनि देखिहाल्नु भयो होला अलैँची बारीमा कति धेरै किरा थियो भनेर। अनि अलिकति थोरै मात्रै मैले आज गर्नु सकेँ, किनभने रात परिहाल्यो, रात परेपछि त अँध्यारोमा त्यो किरै नदेखिने क्या, कुन पातमा किरा छ त्यो छान्नुपर्ने, एक एकवटा छान्नु, सबै पात चाहिँ एक एकवटा यसरी छान्नुपर्ने क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मैले धेरै बेर गर्नु सकिनँ। अनि ठुलो बाकल बोकेर आएको, बाकल चाहिँ 12 फुटे बाकल हो, त्यो 12 फुटे बाकल यस्तो गह्रौँ थियो, पुरा काँध दुखिरहेछ। अब भोलि शनिबार के गर्छु थाहा छैन, त्यसको भ्लग पनि आउँछ, जे गर्छु त्यसको भ्लग चाहिँ तपाईँहरूलाई लाउँछु, त्यसको लागि चाहिँ आज सब्सक्राइब गरेर राख्नु होला। अब यो चाहिँ फ्राइडेको भ्लग भयो, फ्राइडेको भ्लग चाहिँ म स्याटरडे लाउँछु, स्याटरडेको भ्लग चाहिँ सन्डे आउँछ गाइज। अनि कन्टिन्यू भिडियो चाहिँ गर्न कोसिस चाहिँ गरिरहेको छु, तर अलिक सकेको चाहिँ छैन, त्यस्तै टाइम व्यस्तताले गर्दाखेरि अलिक नसकेको कारण छ। अब सकेसम्म चाहिँ डेली भ्लग ल्याउने कोसिस गर्छु। तपाईँहरूले माया अनि सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई good night, have sweet dream. अर्को भिडियोमा भेट्नेछु। बाई बाई साथीहरू, see you next vlog. Good night सबैजनालाई, have sweet dream.